हो, माथिल्लो दर्जाको मान्छेले आदेश दियो, त्यो आदेश शम्भु विष्टले कार्यान्वयन गरेका हुन्। अब समाउन गएपछि एउटा व्यवसायी ऊ त निर्दोष छ नि त, ऊ कवाडी सङ्कलनका लागि हिँड्यो, व्यवसायी जीविकोपार्जनका लागि हिँड्यो, बाटामा झ्याइकुटी पार्न त आदेश बेगर भएको होइन। त्यसकारण उसले आफ्नो सम्पत्ति सुरक्षा गर्न हर तरहको बल लगायो र नगर प्रहरीले खोज्न बल लगायो, त्यसले अशोभनीय देखियो। यो आदेश बेगर भएको कर्म नै होइन। कुनै पनि कर्मचारीले खुसीले आफ्नो स्वेच्छाले होइन, आफूलाई मन लागेर आफूलाई सनक चढेर काम गर्दैन। गरिबहरूको जीविकोपार्जनको व्यवस्था बारे पनि त महानगरले सोच्नु पर्थ्यो। 3-3 महिनादेखि त्यो आधारभूत वर्गका कर्मचारीले तलब नपाउँदा कर्मचारी एक ढङ्गले बुस भए, त्यसलाई राजनीतिक प्रतिनिधिहरू अथवा वडा अध्यक्षज्यूहरूले त्यो गुनासोलाई सम्बोधन गर्नुभयो। अब कार्यकारी केन्द्र सरकारबाट नजाने होइन, अनि अब 6-6 महिनामा कार्यकारी फेरिरहने पनि हुन्न। अनि साँचो लिएर बस्न मिल्छ भने एउटा कर्मचारीलाई हाजिरै गराउँदिन भन्न मिल्छ? अब त्यो मिलाउने त आफू पनि बल्नु पर्यो नि, अनि धम्क्याएर मात्रै हुन्छ। तलब नपाउने एउटा कुचो लाउने, एउटा कार्यालय सहयोगी, एउटा खरदार सुब्बा सबैसँग आलिसान हुन्न नि त। मेयर साहबलाई मेरो सुझाव के हो भने एकदम ठन्डा दिमागले समन्वय युक्त भूमिकाले महानगरलाई लिड गरेर जानुहोस्।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
झ्याइकुटी गर्न पाइन्न, यो सोह्रै आना गलत भयो। तर त्यो काम ती नगर प्रहरी अधिकृत शम्भु विष्टले माथिल्लो च्यानलको आदेश बेगर गर्दै गरेनन्। त्यसकारण आदेश दिने जिम्मेवार हुनु पर्दैन।
तपाईँ यसरी ठोक्का दिएर बोलिराख्नु भएको छ, सम्पर्क भयो क्या शम्भु विष्टसँग?
होइन, मेरो सम्पर्क कसैसँग पनि छैन, मलाई सम्पर्कै गर्नु पनि छैन। सिधा व्यवहारमा हेर्दा बुझिन्छ त्यो आदेश बेगर भएको काम हुँदै होइन। एउटा अधिकृतले आदेश बेगर त्यो काम गर्दैन, उसको मनोज्ञानले गर्ने होइन। एउटा प्रहरी कर्मचारीले पनि तोकेको आदेशभन्दा बाहिर गएर काम गर्दैन, त्यो आदेश बेगर भएको काम होइन। अनि कानुन विपरीत आदेश दिने चाहिँ जवाफदेही हुनु पर्दैन। एसपी हो या एसएसपी हो, जसले आदेश दियो ऊ जवाफदेही, ऊ चाहिँ गुमराहमा पर्ने। त्यसकारण
कारबाही होइन, माथिल्लो दर्जाको आदेश दिनेलाई चाहिँ कारबाही हुन्छ।
हो, माथिल्लो दर्जाको मान्छेले आदेश दियो, त्यो आदेश शम्भु विष्टले कार्यान्वयन गरेका हुन्। अब समाउन गएपछि एउटा व्यवसायी ऊ त निर्दोष छ नि त, ऊ कवाडी सङ्कलनका लागि हिँड्यो, व्यवसायी जीविकोपार्जनका लागि हिँड्यो, बाटामा झ्याइकुटी पार्न त आदेश बेगर भएको होइन। त्यसकारण उसले आफ्नो सम्पत्ति सुरक्षा गर्न हर तरहको बल लगायो र नगर प्रहरीले खोज्न बल लगायो, त्यसले अशोभनीय देखियो।
जस्तो
यो आदेश बेगर भएको कर्म नै होइन।
तपाईँ पनि पूर्व नगर प्रहरी नै भइसकेको व्यक्ति होइन, यो कमान्ड चाहिँ कसरी आउँछ? जस्तो कोही मकै पोलिरहेकोहरूलाई लचार पचार गरेको देखिन्छ कहिले काहीँ, कहिले चाहिँ तपाईँको कबाडी व्यवसायीहरूलाई होइन, सामान्य व्यक्तिहरूलाई चाहिँ सामानहरू खोसेको, उनीहरूको साइकलहरू लगायतका विषयहरू खोसेका भिडियोहरू क्लिपहरू हामीले देख्न पाउँछौँ। खासमा यसमा चाहिँ के मेयरकै कमान्ड हुन्छ कि नगर प्रहरीको प्रमुखको कमान्ड हुन्छ कि त के हुन्छ?
अब कुनै पनि कर्मचारीले खुसीले आफ्नो स्वेच्छाले होइन, आफूलाई मन लागेर आफूलाई सनक चढेर काम गर्दैन।
कमान्ड चाहिँ कसको हुन्छ?
पहिलो कुरो कानुनले वर्गीकरण गरेका तह छन्, पदाधिकारी छन्, विभाग छन्, शाखा छन्। अब त्यो क्षेत्रमा शाखा अधिकृत प्रमुख हुन सक्ने भयो होइन, 8 तह 9 तह 10 तहको होइन, प्रमुख कमान्डरहरूको आदेशले हो यस्तै कामले मेयरलाई असफल बनाउँदैछ। त्यो सुझबुझ र त्यो विधिभित्र बसेर चेन अफ कमान्डलाई चाहिँ परिचालन गर्न नसकेको चाहिँ देख्छु मैले। बाह्य महानगरलाई सुशासनयुक्त ढङ्गले बाहिरबाट क्या, बाहिर जो नगर प्रहरी परिचालन गरेर गरिएका काम यी एब्सोल्युटली राम्रा छन् होइन, सडकलाई व्यवस्थित गर्ने, सहरलाई खुल्ला राख्ने। तर अब तर्का लागि गर्ने हो भने सहरी विपन्न वर्गका गरिबहरूको जीविकोपार्जनको व्यवस्था बारे पनि त महानगरले सोच्नु पर्थ्यो। त्यहाँनिर कमजोरी देख्छु। अरू बाहिर झटक्क हेर्दाखेरि राम्रो काम गर्न गरेको देखिन्छ, तर भित्र चाहिँ बाहिरको झटारोले जनमत बटुल्ने, भित्र चाहिँ करोडौँको कमिसन खेती गर्ने तरिकासँग मेरो असहमति हो।
भनेपछि बालेन त्यता लागेको भन्ने तपाईँलाई चाहिँ
अब होइन, उहाँ आफै लाग्नुभयो कि लाग्नु भएन, तर जुन कुराहरू विवादास्पद भएर बाहिर आएका छन् त्यो कुरालाई चाहिँ ढाकछोप गर्न अर्को प्रपोगन्डा गर्नतिर उहाँ उद्धत हुनु, त्यो भित्र गहिरिएर नहेर्नु चाहिँ उहाँको कमजोरी हो।
जस्तो स्थानीय तह र सङ्घीय सरकारको समन्वयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब सरकारले आफ्नो तहबाट सरकारले गर्ने, स्थानीय सरकार आफैमा सरकार हो, महानगर क्षेत्रभित्र कानुनले निर्दिष्ट गरेका काम उहाँले गर्ने हो, मेयर साहबले त्यसलाई कार्यान्वयन गर्ने हो।
होइन, केन्द्र सरकारले आफ्नो ठाउँमा गर्ने हो, प्रदेश सरकारले आफ्नो ठाउँमा गर्ने हो र त्यो कामको सिलसिलामा समन्वय गर्न बढी भूमिका त मेयर साहबको एक्टिभ देखिनु पर्थ्यो।
जस्तो ढोका नै फुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई भित्र पसल्नुलाई चाहिँ कसरी लिनु भएको छ? यो सामान्य प्रक्रिया हो।
होइन, अब त्यो कर्मचारी, अब त्यो चाहिँ अलिकति कर्मचारीको आक्रोशसँग सम्बन्धित छ। 3-3 महिनादेखि त्यो आधारभूत वर्गका कर्मचारीले तलब नपाउँदा कर्मचारी एक ढङ्गले बुस भए, त्यसलाई राजनीतिक प्रतिनिधिहरू अथवा वडा अध्यक्षज्यूहरूले त्यो गुनासोलाई सम्बोधन गर्नुभयो। अब कार्यकारी केन्द्र सरकारबाट नजाने होइन, अनि अब 6-6 महिनामा कार्यकारी फेरिरहने पनि हुन्न। त्यसो हुँदाखेरि तलब खानका निमित्त कर्मचारी र राजनीतिक दलका प्रतिनिधि भनौँ न वडा अध्यक्षज्यूहरू सहित अब कार्यालय खोलिदिया भए त्यो फुटाउनै पर्दैन थियो। अनि साँचो लिएर बस्न मिल्छ भने एउटा कर्मचारीलाई हाजिरै गराउँदिनँ भन्न मिल्छ? हो, समस्या त यहाँ हो नि त। अनि तलब खाने वातावरण भयो, अहिले विवाद पनि छैन। अब त्यो मिलाउने त आफू पनि बोल्नु पर्यो नि, अनि धम्क्याएर मात्रै हुन्छ। अनि राजनीतिमा अलिकति बलियोले कमजोरलाई पेल्छ, भएको त्यही हो।
जस्तो अब मेयर र उपमेयर सुनिता डङ्गोल र बालेन शाहको टर्मिङ चाहिँ मिलिरहेको अवस्था थियो, अहिले चाहिँ बिग्रिया हो
होइन, समस्या त्यही कर्मचारीले 3-3 महिनासम्म तलब नपाउने, एउटा कुचो लाउने, एउटा कार्यालय सहयोगी, एउटा खरदार सुब्बा, सबैसँग आलिसान हुन्न नि त। 3-3 महिना पसलमा दिनु पर्यो, बालबच्चा पढाउनु पर्यो, फी तिर्नु पर्यो, भात खानु पर्यो, होइन? माथिल्ला उपल्ला मान्छेहरूलाई त पुग्ला। जस्तो एसएसपी राजुनाथ पाण्डेजीले म त वर्ष दिन तलब नपाए पनि बाँच्छु भन्ने कुरा र एउटा कार्यालय सहयोगी एउटा सफाइको कर्मचारीसँग त तुलना मिल्दैन नि त। उहाँलाई त अनसिन बाटोबाट पनि आउला, त्यही भएर भन्नुभयो होला।
होइन?
नभए एउटा कर्मचारी एक महिना तलब डिले हुँदा उसको परिवारमा समस्या हुन्छ।
ल अब अन्त्यमा चाहिँ तपाईँले बालेनलाई दिनुपर्ने सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
होइन, अब मेयर साहबलाई मेरो सुझाव के हो भने एकदम ठन्डा दिमागले समन्वय युक्त भूमिकाले महानगरलाई लिड गरेर जानुहोस्। त्यसैले महानगरको स्वस्थ जीवन सुशासनको बाटोतिर लैजान्छ। द्वन्द्व बढाउने कुराले महानगरलाई अझै क्षति गर्छ र मेयर साहबकै छविमा अर्को खतरा जन्मिँदै जान्छ, भनेको विरोधको पङ्क्ति चाहिँ बढ्दै जान्छ। उहाँले जुन क्रेज कमाउनु भएको छ त्यो दिनानुदिन ओह्रालो जान्छ। यसमा मेयर साहब सचेत हुनुहोस्।
हजुर, मैले अन्तिम भने तर एउटा फेरि प्रश्न जोडेँ। जस्तो बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पठाइएको पत्र जुन जरिवाना पत्र थियो त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो राजनीतिक ढङ्गको त्यो योजना हो। उहाँलाई सल्लाह दिने टिमले कसरी दियो, उहाँलाई त्यसमा फसाइयो हो त्यो एउटा फन्डा झिक्नलाई यी तमाम विषयहरू चाहिँ डाइभर्ट गर्नलाई गरिएको कारबाही हो।
सस्तो लोकप्रियताको लागि।
म चाहिँ राजनीतिक रूपमा बुझ्छु। उहाँमाथि राजनीतिक ढङ्गले शङ्का गरिरहँदा उहाँ चाहिँ राजावादी पनि होइन भन्ने पुष्ट्याइ गर्नका निमित्त त्यो उहाँको टिमले कस्तो सल्लाह दियो त्यसलाई चाहिँ मेयर साहब फस्नुभयो। किनभने कार्यक्रम गर्छ एउटाले अनि निर्मल निवासमा चिठी काटेर हुन्छ, त्यो चाहिँ गलत कदम हो।
हस्, समय।
हस्, धन्यवाद, नमस्कार।